समसामयिक जानकारी करेन्ट अफेयर्स तह 4, 5, 6 स्थानीय तह तयारी विशेष अन्तर्गत लिएर उपस्थित भएको छु, जुन 20 देखि 23 असारसम्मको समसामयिक जानकारी रहनेछ। समसामयिक जानकारी लोकसेवा आयोग अन्तर्गत अत्याधिक महत्त्वपूर्ण विषयवस्तु रहेको छ, जुन हरेक एक्जाममा हरेक परीक्षामा सोधि नै रहेको हुन्छ। पहिलो प्रश्न राखे एउटा झरनाको बारेमा। लामो झरना कुन जिल्लामा पर्दछ? लामो झरना भन्दाखेरि नेपालको सबैभन्दा लामो झरना होइन, जुन चाहिँ पचाल हो, 381 मिटर कालीकोट, 381 मिटर कालीकोटमा पर्छ, कर्णाली प्रदेश भन्न सक्नुहुन्छ। तर यो चाहिँ लामो झरना नाउँ नै राखिएको छ, जुन चितवनमा पर्दछ। त्यो लामो भएका कारणले, चितवन जिल्लाको लामो झरना भएको कारणले त्यसको नाउँ चाहिँ लामो झरना राखिएको हो। त्यो नेपालको लामो झरना मैले भन्न खोजेको होइन, यो पत्रिकामा आएको कारणले एउटा न्युज मैले राखेँ। लामो झरना कहाँ पर्दछ? चितवन जिल्लामा पर्दछ। चितवन जिल्लामा अरू केही कुरा गर्नुहुन्छ भने चितवन जिल्लामा रहेका तालहरू जस्तै नन्द भाउजू ताल, जस्तै कसरा ताल, 20 हजारे ताल, 16 हजारे ताल जस्ता तालहरू कहाँ रहेका छन्? चितवनमा रहेका छन्। Chitwan national park, Chitwan national पार्कको बढिसकेपछिको एरियाको बारेमा भन्नुहोला तपाईँहरूले कति छ भनेर कमेन्ट गर्नुहोला है त। र यो झरनाको उचाइ, लामो झरनाको उचाइ भने 97 मिटर रहेको छ। लामो भएकाले स्थानीय बासिन्दाले यसको नाम लामो झरना राखेका छन्। हालै सम्पन्न राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन 2076 को बारेमा चर्चा गरौँ, जुन चाहिँ नेपाल सरकारले यही असार 2076 साल असार 15 र 16 गते आयोजना गरेको थियो, 15 र 16 गते। हालै प्रकाशित कथा सङ्ग्रह तमसुक, कथा सङ्ग्रह तमसुकका लेखक को हुन्? पदम विश्वकर्मा। तमसुक पदम विश्वकर्मा, सम्झिनुहोस्, तमसुक पदम विश्वकर्मा। बार बार धेरै पटक, जस्तै कि अझै इक्जाम्पलहरू लिनुहुन्छ भने जस्तै लेखककी स्वास्नी प्रगति राई, यस्ता कुराहरू तपाईँले सम्झिँदै जानुभयो भने सक्नुहुन्छ। विक्रम सम्वत 2076मा राष्ट्रिय विभूति अर्निकोको नाममा प्रदान गरिने अर्निको प्रज्ञा पुरस्कारबाट को को सम्मानित हुनुभएको छ भन्दा कलाकारद्वय चिनीकाजी ताम्राकार र रतन कुमार राई, दुईजना, चिनीकाजी ताम्राकार र रतन कुमार राई। यो पुरस्कारको राशि भने 1 लाख रुपियाँ रहेको छ। त्यस्तै हालै प्रकाशित डुइङ बिजनेस रिपोर्ट 2019 अनुसार नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ? 105औँ स्थानमा रहेको थियो योभन्दा पहिला 2018मा, सन् 2018मा भने यसपटक 110औँ स्थानमा पर्न सफल भएको छ नेपाल। यो रिपोर्ट हरेक वर्ष सार्वजनिक गरिन्छ, जुन विश्व ब्याङ्कले सार्वजनिक गरेको हुन्छ। ग्लोबल इन्डेक्स भनौँ अथवा डुइङ बिजनेस रिपोर्ट भनौँ, बिजनेस गर्नका लागि कति राम्रो छ देश भन्ने यो के हो त, एउटा डाटा हो। 14औँ G14th G20 सम्मेलन 2019मा कुन देशमा सम्पन्न भएको थियो र कहिले भन्दा जापानको ओसाकामा 28 देखि 29 जुनमा यो सम्पन्न भएको हो। नेपालमा पहिलो वृक्षारोपण दिवस कहिले मनाइएको थियो भन्दा विक्रम सम्वत 2076 साल असार महिना 14 गते मनाइएको छ। स्थानीय तह तयारी तह 4 तह 5 फुल सिलेबस तयारी जम्माजम्मी 2500मा 50 दिनको क्लास हुन्छ, लाइभ क्लास पछि पनि हेर्न सक्नुहुन्छ उक्त भिडियोहरू तपाईँले। 50 दिनको क्लास हुन्छ, जसमध्ये हाल 23 दिनको क्लास सम्पन्न भइसकेको छ, जुन 23 दिनको तपाईँले अफलाइन भिडियो पाउनुहुन्छ, बाँकी आगामी क्लासेसहरू पाउनुहुन्छ। र दोस्रो पत्र तयारी हुँदैछ इन्स्टिच्युटमै, स्थानीय तह दोस्रो पत्र चौथो र पाँचौँको लागि शीघ्र सम्पर्क गरेर आफ्नो एडमिसन गराउनुहोला, आज खबर गरिएको छ। सैनिक बहादुरी देखाउनेलाई चुडामणि पदक, सैनिक बहादुरी देखाउनेलाई चुडामणि पदक दिने मल्ल राजा को हुन्? योग नरेन्द्र मल्ल। यो चाहिँ स्ट्याटिक जीके अन्तर्गत पर्दछ, करेन्ट अफेयर डाइनामिक जीके अन्तर्गत पर्दछ र स्ट्याटिक जीके को पनि म आज कुरा गर्छु। भिडियो सानो नराखौँ, अलि ठुलै बनाऊ, तपाईँलाई सुन्न बिहानै उठिसकेपछि चाहिँ सुन्न लागि सजिलो होस् भनेर।
पृथ्वीनारायण शाहको पालामा सैनिकहरूलाई जग्गा तथा आर्थिक सहायता दिने प्रथालाई के भनिन्थ्यो? खानगी प्रथा। दिल्ली सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? मोहन शमशेर। कुन राणा प्रधानमन्त्रीको बाल्यकालको नाम वीर नरसिंह कुँवर रहेको थियो? जङ्गबहादुर राणा। कसले नामाकरण गरे जङ्गबहादुर राणा? उहाँको मामाले। उहाँको मामाको नाउँ लेख्नुहोला। तपाईँको अर्को प्रश्न। काठमाडौँ, भक्तपुर र ललितपुरका अन्तिम राजा को को हुन्? जयप्रकाश मल्ल, रणजित मल्ल, तेज नरसिंह मल्ल। नामखा गाउँपालिका कुन जिल्लामा अवस्थित छ? हुम्ला। नेपालमा क्षतिपूर्ति सहित नागरिक बडापत्र कहिले लागू भएको थियो? विक्रम सम्वत 2070 साल वैशाख महिनाको 2 गते। काठमाडौँ उपत्यकामा खानेपानी वितरण गर्ने ट्याङ्करलाई पानीको गुणस्तरका आधारमा कति प्रकार र कुन कुन रङको स्टिकरको व्यवस्था गरिएको छ? 3 रङको, निलो, हरियो र पहेँलो। लिच्छवी कालमा भटनायक, प्रसादीकृत र सर्वदण्डनायक भन्नाले कुन कुन पदलाई जनाउँदथ्यो? सेनाध्यक्ष, कार्यालय प्रमुख, न्यायाधीश। प्रताप सिंह शाहको पालामा कसको नेतृत्वमा एक प्रतिनिधि मण्डल तिब्बत गई विक्रम सम्वत 1832मा एक सन्धि गरेका थिए? रूपनारायण कार्की। नेपालको पहिलो कृषि विज्ञान केन्द्र कहाँ रहेको छ? मकवानपुरको पालुङ स्थित ओखर बजारमा। श्री 5 महेन्द्रबाट जारी भएको संविधान कुन हो? नेपाल अधिराज्यको संविधान 2015 र नेपालको संविधान 2019। नाइजरको व्यवस्थापिकालाई के भनिन्छ? स्टेटेन। प्रताप सिंह शाहको पालामा कसको नेतृत्वमा एक प्रतिनिधि मण्डल तिब्बत गई विक्रम सम्वत 1832मा एक गरेका थिए? रूपनारायण कार्की। सोमवंशी राजाहरूको राजधानी कहाँ रहेको थियो? गोदावरी। स्थानीय तह तह 6 अङ्ग्रेजी क्लास मात्र 1000 रुपियाँमा नरेन प्रसाई सरबाट, नेपालको प्रख्यात प्रशिक्षक हुनुहुन्छ उहाँ, अङ्ग्रेजी भाषामा दखल राख्नुभएको छ। तपाईँले नाउँ अवश्य सुन्नुहोला। उहाँको विभिन्न किताबहरू पनि प्रकाशित रहेको छ। उहाँबाट जम्मा जम्मी 1000 रुपियाँमा क्लास गर्न चाहनुहुन्छ भने यो तपाईँको लागि पहिलो र एकमात्र अपर्च्युनिटी हो, आजै ग्र्याब गर्नुहोला। भोलिबाट सुरु हुँदैछ असार 25 गतेदेखि। गोपाल वंशको शासनकालमा नेपालको सिमाना कहाँसम्म फैलिएको थियो? पूर्वमा दुधकोशीदेखि पश्चिममा त्रिशुली गङ्गासम्म, उत्तरमा गोसाइकुण्डदेखि दक्षिणमा चितलाङसम्म। राणाकालीन समयमा पिपा गोस्वाराले के काम गर्दथ्यो? विभिन्न कामको लागि कुल्ली व्यवस्था गर्ने काम गर्दथ्यो पिपा गोस्वाराले। राणाकालमा स्नातक तर्फको प्रतिनिधि सांसद निर्वाचित भएका दुई व्यक्तिहरू को को हुन्? पूर्णप्रसाद ब्राह्मण र शङ्करदेव पन्त। जङ्गबहादुर राणाले स्थापना गरेको नेपालको सबैभन्दा पुरानो प्रेस कुन हो? गिद्धे प्रेस। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1795मा काशी गएर कुन गोत्र परिवर्तन गरी काश्यप गोत्र धारण गरेका थिए? भारद्वाज गोत्रलाई। चन्द्र शमशेरलाई डाक्टर अफ सिभिल ल कुन अन्तर्राष्ट्रिय विश्वविद्यालयले प्रदान गरेको थियो? अक्सफोर्ड विश्वविद्यालयले। दिल्ली सम्झौता हुँदा नेपालका प्रधानमन्त्री मोहन शमशेर। नेपालका प्रथम महालेखा परीक्षक चन्द्रबहादुर थापा। खप्तड राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ? बझाङ, डोटी, बाजुरा र आछाम। मर्स्याङ्दी नदीको उद्गम स्थल कहाँ रहेको छ? दामोदर हिमाल। रत्नराजमार्गको सुरु स्थान र अन्तिम स्थान कहाँ रहेको छ? सुरुको स्थान जमुनिया बाँके, अन्तिम स्थान बाङ्गे सिमल सुर्खेत। 25 मेगावाटदेखि 100 मेगावाट उत्पादन क्षमता रहेको जलविद्युत आयोजनालाई के भनिन्छ? मझौला जलविद्युत आयोजना। रकमान्तर गर्दा कसको पूर्व स्वीकृति लिनुपर्दछ? अर्थ मन्त्रालयको। क्यानाडा, मेक्सिको संयुक्त राज्य अमेरिकाको मुद्रालाई के भनिन्छ? क्यानेडियन डलर क्यानाडाको, पेसो मेक्सिको, अमेरिकी डलर चाहिँ संयुक्त राज्य अमेरिकाको। मातातीर्थ औँसी कुन तिथिमा मनाइन्छ? वैशाख कृष्ण औँसीका दिन मनाइन्छ। रामायणमा कति काण्ड रहेका छन्? 7 काण्ड। सुनका असर्फीलाई मुद्राको रूपमा चलाउने राजा को हुन्? जयप्रकाश मल्ल। प्रसिद्ध कलाकार अर्निको कुन राजाको पालामा तिब्बत गएका थिए? जय भीमदेवको पालामा।
नेपाल अङ्ग्रेज युद्धको क्रममा देउथल किल्लाको नेतृत्व कसले गरेका थिए? भक्ति थापा। अखडा जाँच कमिसन कसले गठन गराएका थिए? भीम शमशेर। आत्मपहिचान नै शिक्षा हो यो भनाइ कसको हो? शुक्राचार्य। कुन पत्रिका मार्फत झर्रोवादी आन्दोलन चलाइएको थियो? नौलो पाइलो। पत्रिकाको नाम थियो नौलो पाइलो। वीर शमशेरको पालामा पहाड र तराईलाई कति कति जिल्लामा विभाजन गरिएको थियो? क्रमशः 23 र 12। पहाडलाई 23, तराईलाई 12। दिल्लीका बादशाह जहाँगीरबाट स्वस्ति श्री गिरिराज चक्र चूडामणि समर विजय नाम भन्ने प्रशस्ति लेखाउने राजा को हुन्? राम शाह। वज्रयोगिनी रथयात्राको प्रचलन कसले चलाएका हुन्? अमर मल्ल। लिच्छवी कालमा शैक्षिक प्रशासन हेर्ने निकायलाई के भनिन्थ्यो? अग्रहार। भारतका सम्राट अशोक कुन किराँती राजाको पालामा नेपाल आएका थिए? स्थुङ्कुको पालामा। बुद्धको पूर्वजन्ममा आधारित कथा सङ्ग्रहलाई के भनिन्छ? जातक कथा। हरिवंश पुराणलाई साक्षी राखी प्रताप मल्लसँग सन्धि गर्ने राजा को हुन्? श्रीनिवास मल्ल। लिच्छवी कालमा गाउँमा राजाको प्रतिनिधित्वको रूपमा कार्य गर्नेलाई के भनिन्थ्यो? द्वारे। पशुपतिनाथको चारैतिर चतुर्भुज नारायणको स्थापना कसले गरेका हुन्? प्रताप मल्ल। नेपालमा द्वैध शासनको थालनी कसको पालामा भएको थियो? बसन्तदेवको पालामा। रणदीप सिंहको पालामा तेजारथ अड्डाद्वारा प्रवाह गरिएको कर्जामा कति प्रतिशत ब्याज लाइन्थ्यो? 5%। कान्तिपुरलाई काठमाडौँ भनेर नामाकरण कुन मल्ल राजाको पालामा भएको थियो? लक्ष्मी नरसिंह मल्ल। यी थिए केही समसामयिक जानकारी बाहेकका स्ट्याटिक जानकारी। स्थानीय तह तयारी अङ्ग्रेजी गर्न चाहनुहुन्छ भने आजै एडमिसन गर्नुहोला। विद्युत प्राधिकरणको तयारी पनि भइरहेको छ। अन्य जानकारीको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद।